त्यसै गर्यौ, त्यही शोषणले आज सरकारबाट सडकमा झर्यौ। आक्रोशको बाढीले बढारिसकेका तिमीहरूलाई भाग्यले सेनाको घेराभित्र पर्यौ। अब देख्न नपरोस्, अब देख्न नपरोस् त्यही अनुहारले शासन गरेको, अब सुन्न नपरोस् कुर्सीका लागि फेरि लडेको। होइन भने त्यसै गरी फेरि जनताले रोडमा घिसार्नेछन्, ब्रान्डेड मेकअप गर्ने तिम्रा अनुहार चिथार्नेछन्, गुची र लुई भुटनका तिम्रा नक्कल उतार्नेछन्, घरबाट थुत्ती थुत्ती तिमीलाई लतार्नेछन्, घरबाट थुत्ती थुत्ती तिमीलाई लतार्नेछन्। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। आफ्नो भनाइ राख्नुभन्दा अगाडि केही हाम्रो बारेमा यहाँहरूलाई म भन्न चाहन्छु। यता हामी काठमाडौँ क्षेत्रपालिकामा केन्द्रीकृत रहेर बेथिति एवं भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दै आइरहेका छौँ। त्यो अभियान सञ्चालन गर्ने दौरानमा पटक पटक जेल जीवन भोग्नु परेको अवस्था, मुद्दाका चाङहरू आजको दिनसम्म पनि खेपिरहेको अवस्था र हालसालै मात्र हामीमाथि भएको साङ्घातिक हमलाको एउटा दुःखको घडीबाट गुज्रिरहेको अवस्था यहाँहरूलाई पोख्न चाहन्छौँ। र यो पोडियममा बसेर आज उपस्थित हुँदै गर्दा कतै फेरि यो नयाँ जेन्जी हो, म नयाँ जेन्जी हुँ, यिनीहरू नयाँ जेन्जी हो कि भनेर कतै दाबी गर्न आएका हुन् कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला। कृपया उपस्थित पत्रकार साथीहरू, हामी नयाँ जेन्जी हौँ, हामी जेन्जीभन्दा अझ खतरा जेन्जी हौँ भनेर तपाईँहरूलाई हामी दाबी गर्न यहाँ उपस्थित भएका होइनौँ। तपाईँहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ। सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा 23 गते र 24 गते जेन्जी आन्दोलनमा लाखौँ जनताका छोराछोरी सरिक हुँदै गर्दा त्यो मध्ये एउटा म आदर्श छेत्री पनि गएको थियो र त्यो गएको कुरालाई हालसालै मात्र केही मिडियाका साथीहरूले मिडिया ट्रायल गरेको यो दुःखद घडीको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। मैले यो नेपालमा आफ्नो आदर्शको पात्र मानेका केही पत्रकार साथीहरू हुनुहुन्छ, जस्तै म नामै लिएर भन्न चाहन्छु टिकाराम यात्री, अपिल त्रिपाठी, राजेन्द्र बानिया, जगदीश खरेल, राजीव खत्री, वीरेन्द्र जैरू। तर मैले आदर्श पात्र मानिरहँदाखेरि ती पात्रमध्ये एकजना मेरा अत्यन्तै मैले आइडल मान्ने वीरेन्द्र जैरूको कार्यक्रममा मेरो बारेमा न्युज बज्यो। त्यो न्युजले के भन्यो भन्दा संसद भवन जलिरहँदा आदर्श छेत्रीले उत्सव मनाइरहेको देखिन्छ। त्यति मात्र उहाँले भनिदिनु भएन, उहाँले भन्नुभयो आगो लगाएको त देखिँदैन, तर संसद भवन जलिरहँदा आदर्श छेत्रीले उत्सव मनाएको देखिन्छ भन्ने आक्षेप ममा लाग्यो। मैले उहाँलाई भेटेरै कृपया मेरो पनि खण्डन राखिदिनुहोस्, यो गलत प्रचार नगरिदिनुहोस् भनेर मैले उहाँको दैलोमा उहाँको शरण पर्न गएँ। तर मलाई त्यो खण्डन गर्ने अवसर मलाई उहाँले उपलब्ध गराउनु भएन। म उहाँलाई सुन्ने गरी भन्न चाहन्छु, मेरो आदरणीय दाई, तपाईँ सम्माननीय पात्र, म संसद भवन जलिरहँदा मैले उत्सव मनाएको होइन। दलाल र बिचौलियाले घेरेको सरकार गर्ल्याम्म जेन्जीले ढाल्दा मैले खुसी मनाएको हुँ, म त्यो स्वीकार्छु। तर राष्ट्रिय सम्पत्ति जलिरहँदा मैले खुसी मनाएको होइन। मैले हालेको भिडियोमा न कतै मैले कसैलाई अपशब्द बोलेको छु, न कतै मैले संसद भवन जलाएको छु, न मैले कसैलाई उक्साएको छु, न मैले एउटा ढुङ्गा पत्र पनि हालेको कसैले प्रमाण दिन सक्नुहुन्छ? कुनै पनि हिंसात्मक गतिविधिमा सामेल नहुँदै गर्दा शान्तिपूर्ण प्रदर्शनमा सहभागी भएर अग्रपङ्क्तिमा रहेर प्रहरीको गोली थाप्न तयार भएको मलाई तपाईँले अहिले यसरी आएर आक्षेप लगाउँदै गर्दा मेरो चरित्र हत्या भएको छ। मैले आशा गरेको तपाईँ एउटा यो देशको पत्रकारिताको धरोहर, तपाईँले मेरो आज मन चुडाउनु भएको छ, मेरो मन पुऱ्याउनु भएको छ। म यसै मिडिया मार्फत तपाईँलाई दुई हात जोडेर भन्न चाहन्छु, कृपया एउटा उम्रिँदै गरेको टुसालाई जरैबाट निचोड्ने काम कृपया नगरिदिनुहोस्। एउटा इमानका साथ, एउटा इथिकका साथ केही गर्छु भनेर अभियानमा, राजनीतिमा, सामाजिक सेवामा अघि बढिरहेको मलाई तपाईँले अहिले यसरी प्रहार नगरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। यति मात्र होइन, मेरो आमा शरीरको सम्माननीय मेरो दिदी जस्तो मान्छे राधा ढुङ्गाना, जसको प्रधान सम्पादक बनेर उहाँ व्हाइट खबर चलाउनुहुन्छ, वाइट खबरको प्रहार यो पहिलो पल्ट होइन, दोस्रो पल्ट पनि हामीलाई प्रहार भयो। उहाँले भन्नुभयो, त्यही आशयमा उहाँले भन्नुभयो, संसद भवन जलिरहँदा यी केटाहरू खुसी भए। कृपया यस्ता गलत भाष्यहरू समाजमा जबरजस्ती निर्माण गर्न नखोज्नुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र एउटा जेन्जी पुस्ताको उमेरको प्रतिनिधित्व गरेर यो पोडियमबाट बोल्दै गर्दा म मेरो विद्यमान सरकारलाई केही कुराहरू राख्न चाहन्छु। विशेष गरी जेन्जी उमेरका साथीहरू जसले 23 र 24 गते आफ्नो ज्यानको आहुति दिन तयार भएर आउनुभयो र त्यही 72 जनाको रगतको आहारमा, दसौँ हजार घाइतेको रगतको आहारमा यो सरकार निर्माण भयो। र यो सरकार निर्माण हुँदै गर्दा 23 र 24 गतेको आन्दोलनमा सरिक भएका युवा साथीहरूले अब हाम्रो जिम्मेवारी सकियो, अब सरकारले जे गर्छ गरोस् भनेर तपाईँ हामी नेपथ्यमा बस्ने काम गर्नुहुन्न। साथीहरू, तपाईँ हामीले बनाएको सरकारले, तपाईँ हामीले बनाएको प्रधानमन्त्री मन्त्रीले कस्तो काम गरिरहेको छ भनेर चिलको आँखाले हामीले एउटा एउटा काम सरकारको निहाल्नुपर्ने त्योभन्दा पनि ठुलो जिम्मेवारी अहिले आएको छ। म भन्न चाहन्छु कि सरकारमा सामेल प्रधानमन्त्री मन्त्रीले एक रुपियाँ पनि घुस खाने दुस्साहस नगर्नुहोला। जुन जेन्जीले तपाईँलाई सरकारमा पुर्याएको छ, भोलि तपाईँलाई त्यही जेन्जीले फेरि सडकमा लतार्नेछ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। र यसो भन्दै गर्दा मैले फेरि सरकारको विरोध गरेको होइन। जुन जेन्जी पुस्ताले सरकार बनायो त्यही जेन्जी पुस्ताले यो सरकारलाई सचेत गराउनुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने एउटा आत्मबोध गरेर मैले अहिले मिडिया मार्फत यो कुराहरू राखिरहेको छु। र यो 6 महिनाको अन्तरिम सरकार छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यदि यही संविधान मानेर जाने हो र फागुनको चुनावमा तपाईँ हामी सरिक हुने हो भने धेरै कुराहरू हामीले विचार गर्न जरुरी छ। हामीले भन्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, स्वतन्त्र नागरिक अख्तियार छानबिन आयोग गठन हुनुपर्छ भनेर हामीले माग राख्यौँ। तर सरकारले स्वतन्त्र नागरिक छानबिन आयोग गठन गर्नलाई खुट्टा कमाइरहेको छ, डराइरहेको छ भन्ने महसुस गरेको छु। म यहीबाट भन्न चाहन्छु कि तत्काल प्रेम सन्जेल जस्ता बेदागी, निष्कलङ्कित, पारदर्शी प्रशासक राखेर तत्काल सरकारले छानबिन आयोग गठन गरोस् र 46 साल यताका सम्पूर्ण सांसदहरू, मन्त्रीहरू, कर्मचारीहरू, प्रहरी सेनाका उच्च पदस्थ कर्मचारीहरूको बारेमा एक एक छानबिन होस्। आफ्ना स्वकीय सचिवका मार्फत हिजो मन्त्री प्रधानमन्त्रीले खाएका घुसका बारेमा एक एक छानबिन हुन्छ भन्ने मैले विश्वास लिएको छु। तर त्यसो भन्दै गर्दा यही संविधान मानेर जाने हो भने अब आउने चुनावमा मेरा जेन्जी साथीहरू, तपाईँले छिटोभन्दा छिटो आफ्नो मतदाता परिचय पत्र बनाउनलाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, टेक्निकल कुरा अत्यन्तै गम्भीर छ। अबको चुनावले तपाईँ हामीले सोचे जस्तो सरकार नबन्न सक्छ। त्यसका लागि तपाईँले के गर्नुपर्छ भने यदि सरकार बनाउने हो भने 138 जना सांसद तपाईँ हामीले रोजेको नयाँ दल होस्, तपाईँका बालेन शाह, कुलमान घिसिङ, सन्दु पुरोहित, हर्क साम्पाङ जसैले पनि सरकार बनाए पनि 138 कम्तीमा पनि सांसद जित्नुपर्ने बाध्यात्मक परिस्थिति यो संविधानले सिर्जना गरेको छ। त्यसैले हाम्रा पुस्ताका जेन्जी साथीहरू, बालिग मतदाताहरूले तत्काल मतदाता परिचय पत्र बनाउनु जरुरी छ। साथीहरू, आन्दोलनमा सरिक मात्र भएर जिम्मेवारी पुरा हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, 138 जनाको सरकार बन्दै गर्दा पनि तपाईँ हामीले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारीका व्यवस्था यो 138 जनाले गर्न नसक्ने अवस्था छ। 182 जनाभन्दा बढी सांसद जिताएर हामीले संविधान संशोधन गर्न सक्छौँ। त्यतिले मात्र पुग्दैन साथीहरू, राष्ट्रिय सभामा 59 जना सांसदहरू छन्। त्यो राष्ट्रिय सभाको पनि 2/3 सांसदले प्रतिनिधि सभालाई पठाएको 2/3 सांसदले त्यो विधेयक पारित गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, राष्ट्रिय सभा चुन्ने पनि त्यसको छुट्टै विधि छ। स्थानीय सरकारका प्रमुख र उपप्रमुख र प्रदेश सभा सदस्यहरूको आफ्नो मतभारलाई चाहिँ अन्तर गराएर उहाँहरूले मत हाल्ने व्यवस्था छ। त्यसैले 138 जना सांसद मात्र चुनेर पनि हामीले भनेको सरकार नबन्न सक्ने अवस्था छ। त्यसैले स्थानीय सरकारको प्रमुख उपप्रमुखदेखि प्रदेश सभाका सांसद हुँदै सङ्घीय सांसदसम्म हामीले मतदानबाट, ब्यालोटबाट विद्रोह गर्नुपर्ने अवस्था आएको छ। साथीहरू, हिजो जसरी हामीले आफ्नो ज्यानको आहुति दिन तयार भएर विद्रोहको लागि तयार भयौँ, अब त्यो हिजो बुलेटबाट गरेको क्रान्ति मात्र होइन, अब ब्यालेटबाट पनि क्रान्ति गर्न तपाईँ हामी तयार हुनुपर्छ साथीहरू। म त्यसरी तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले धेरै जनताले मन पराएका नयाँ अनुहारहरू मन्त्रीमण्डलमा देख्दा मात्र पनि मन आनन्द भएको, मन प्रफुल्लित भएको महसुस गरेको छु। तर जनताको चाहनभन्दा चाहनका असीमित आकांक्षाहरूलाई यो सीमित समयमा यो सरकारले सम्बोधन गर्नुपर्ने ठुलो चुनौतीको पहाड सरकारको अगाडि उभिएको छ। त्यसैले एक दिन पनि, एक घन्टा पनि, एक सेकेन्ड पनि कतै समय व्यतीत नगरिकन रिबन काट्न नजाने, आफ्ना इष्टमित्रलाई नभेट्ने, अनावश्यक फोटो खिच्न नलाग्ने र बिहानदेखि बेलुकासम्म यो सरकारको काम र गतिविधिलाई चलायमान गराउन, गतिरोधलाई बन्द गर्न मेरा प्रधानमन्त्रीले, मेरा मन्त्रीले काम गर्नुपर्ने बाध्यात्मक परिस्थिति आएको छ। त्यति मात्र होइन, अब सुन्न नपरोस् कि गृह मन्त्रालयमा ओम प्रकाश जस्तो मान्छे गृहमन्त्री हुँदै गर्दा, कुनै पनि वृत्तमा डिएसपी सरुवा हुँदै गर्दा, कुनै पनि जिल्लामा एसपी सरुवा हुँदै गर्दा, कुनै पनि डिआइजीलाई प्रदेशको प्रमुख बनाउँदै गर्दा, कुनै पनि एआइजीलाई 8वटा प्रहरीको विभागको प्रमुख बनाउँदै गर्दा र कुनै पनि आइजिपी बढुवा हुँदै गर्दा घुस लिएको, ब्रिफकेसका ब्रिफकेस पैसा पुऱ्याएको भन्ने अब सुन्न नपरोस् म भन्न चाहन्छु। त्यति मात्र होइन, सामान्य प्रशासन मन्त्रालयले गर्ने विभिन्न सरुवाहरू, चाहे त्यो नगरपालिकामा पठाउने प्रमुख प्रशासकीय अधिकृतदेखि मन्त्रालयमा पठाउने सचिव, उपसचिव सम्मका सरुवाहरूमा घुस खाएको यो कानले सुन्न नपरोस्। त्यसै गरी अर्थ मन्त्रालयबाट दिइने बिमा बोर्डहरूका नियुक्तिहरू लगायत अरू विभिन्न नियुक्तिहरूमा सरकारले घुस खाएको कृपया यो कानले सुन्न नपरोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, म अनुनय बिन्ती गर्न चाहन्छु कि जेन्जी पुस्ताका साथीहरूले अब एक अर्कासँग भाँडभैलो गरेर म जेन्जी हुँ, म नै अस्तिको आन्दोलनको नेतृत्वकर्ता हुँ भनेर अब फेक दाबी गर्ने बेला होइन। जो जो साथीहरू जानुभएको छ ती साथीहरूलाई हामीले एउटा सहज वातावरण सिर्जना गरिदिएर तपाईँ हामीले बाहिरै बसेर सबै सरकारमा जानुपर्छ भन्ने छैन। सबै यो संसारमा परिवर्तन गर्नेहरू सबै सरकारमा गएका छैनन्। ती पृष्ठभूमिलाई पनि, ती नजिरहरूलाई पनि साथीहरूले अध्ययन गर्नुहोला र बाहिरै बसेर पनि तपाईँ हामीले खरो रूपमा खबरदारी गऱ्यौँ भने त्यो असली जेन्जी हुन्छ। सरकारमा जाने, र्याल काट्ने, गएकाहरूलाई धुत्कार्ने तपाईँ हामीले गर्नु हुँदैन। र म यो पनि भन्न चाहन्छु कि पुरानो राजनीतिक दलहरूमा पनि सबै खराब, सबै बदनाम, सबै दलाल, सबै भ्रष्टाचारी छैनन् साथीहरू। त्यो पोखरीमा पसेर त्यो पोखरीलाई सफा गर्नुपर्छ भन्ने केही सही नियतका आजको दिनसम्म कतै दाग नलागेका साथीहरू पनि हुनुहुन्छ। त्यसैले ती पार्टीका पुराना राजनीतिक दलका जेन्जी पुस्ताका साथीहरूलाई पनि म भन्न चाहन्छु कि अब सरकारमा गएका जेन्जी पुस्ताका साथीहरू र जसले अहिले यो आन्दोलनको नेतृत्व गर्यो तिनीहरूलाई धुत्कारेर तपाईँको समय किन नपार्नुहोस्। तपाईँको राजनीतिक दलप्रति एकचोटि तपाईँको आँखा फर्काएर हेर्नुहोस् र त्यही खबरदारी गर्नुहोस्, त्यही पोखरी सफा गर्न चाहिँ तपाईँहरू लाग्नुहोस् भन्न आग्रह गर्न चाहन्छु। र सही नियतमा हिँडेका, सही गर्न खोजेका युवा पङ्क्तिहरूलाई लखेट्ने, पछि पछि फलो गर्ने, मिडिया ट्रायल गर्ने काम बन्द गर्नुहोस्। हेर्नुहोस् साथीहरू, यसै त यो देशमा युवा पुस्तालाई अडाउनको लागि सरकारको यो विषम परिस्थिति छ। त्यसैले जो बसेका छन्, जो केही गर्न चाहन्छन्, तिनीलाई पनि तपाईँहरूले खेप्नुभयो भने ल भन्नुहोस् यो देश कसले बनाइदिन्छ। म भन्न चाहन्छु कि केही गर्छु भनेर आएका युवाहरूलाई कुनै पनि राजनीतिक दलका साथीहरू होस्, नयाँ होस् पुरानो होस्, ती सबैलाई काम गर्न दिनुपर्छ भन्ने विश्वास मैले लिएको छु। र क्लबलाई म धन्यवाद दिन चाहन्छु। खण्डन गर्न अरूलाई बिना।